प्रियन्जालाई एउटा हामीलाई कतिवटा भयो? चारवटा भयो नि।
लाठी त्यो एउटा चाहिँ
यो हामीलाई, यो प्रियन्जालाई, यो मितिन मम्मीलाई अनि प्रेरणा नानालाई,
अँ प्रेन्जालाई, मितिनी मम्मीलाई।
हामीलाई।
ए अँ के करेक्ट करेक्ट।
ए ल,
उयो के भन्छ गाउँको जस्तो उयो पाउँदो रहेछ, के भन्छ मसिनो सानो खालको टमाटर। मितिनीलाई चाहिँ पुरा मनपर्छ नि त, त्यही भएर मितिनीको लागि चाहिँ टमाटर पनि ल्याइदिँदैछु म चाहिँ। यहाँ पो बान्नु आएछ आन्टीले, यता भनेपछि त यतै पो आइपुगेछ त यता बान्नलाई।
अनि यहाँ भनेर आन्टीले
बापरे, 8 बजी आइपुग्यौँ हामी। आज कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो कहाँ हो भनेर, अब फुल भिडियो हेरेपछि नै थाहा हुन्छ नि। यो चाहिँ हस्कोटे हो, हस्कोटेदेखि भित्र पस्नुपर्छ। अटोमा आउनुभयो भने त्यहाँनिर अटो भाडा लाग्छ फेरि 50 रुपियाँ, बसमा आउनुभयो भने हस्कोटेसँग। अनि यहाँ चाहिँ दुर्गा टेम्पल छ, यहाँ चाहिँ कटेरामा टेम्पल भन्छ।
अहिले
हेलो नमस्ते एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अब हामी फेरि पनि दुर्गा टेम्पल जाँदैछौँ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ गाडी फाइनली आइसकेको छ, त्यही भएर चाहिँ घरदेखि भिडियो बनाउने टाइम नपाएपछि चाहिँ बाटोबाट निस्केको। हाम्रो गाडी फाइनली आइसकेको छ, हजुरहरू हेर्दै गर्नु होला।
ನಾಳೆಲ್ಲ ನಾಡೊಂದು 10,000 ಕಟ್ಟಬೇಕು.
आजको पनि भैया ठिकै छ जस्तो छ नि, तर पर्खिन लाग्यो भने त भक्कु पैसा लिन्छ जस्तो छ।
2,500 ಆಯ್ತು.
फाइनली हामी चाहिँ निस्किसकेको छु घरबाट।
5,000 ಕೊಡು, ಲೋನ್ ಕಟ್ಬೇಕಾದ್ರೆ ಒಂದು 15ನೇ ತಾರೀಕು ನಾನು
अब उता हिजो पनि निकै छोपिरहेको थियो, आज पनि निकै छोपिरहेको छ। मैले चाहिँ पुरा आज एक्स्ट्रा आउँछु चाहिँ एकछिन आउँछु भनेर सोचिरहेको थिएँ। मेरो छोरी साथी हामी चाहिँ आज छ हुन्छ होइन, आज चाहिँ हाम्रो 6 चोटि हुन्छ, अनि रहन्छ 3 चोटि, अनि यो मन्थ फेरि पनि एकचोटि गइहाल्छौँ, त्यहाँदेखि चाहिँ दुईवटा मात्रै रहन्छ।
ಏನು ಹೌದಾ? ಕಾರ್ಕಳಿಂದ ಹೊಸಕೋಟೆ ಹತ್ರ ಹೋಗ್ತಾ ಇದೀನಿ. ಡ್ಯೂಟಿ ಬಿದ್ದಿದೆ ನನಗೆ 450 ರೂಪಾಯಿ ಇದೆ.
हजुरहरू पनि जानुहोला। ओह
झट्टै सुक्यो हौ।
आमामामामा, घाँटी सुक्यो भाइले त आज त हामीलाई त गराङ गुरुङ गरेर।
जाएगा कि वेट करेगा भैया?
अभी कितना टाइम मैम?
हम लोग का ऐसे 1 आवर्स तो लगेगा।
वेट गर्छ अरे। त्यसो भने वेट गर्छ अरे। के गर्नु?
वेट गर्छ भने चाहिँ के गर्नु, पे गरिदिइराख्नु नि त। अहिले गयो भने नि जस हामी अब गऱ्यो भने गऱ्यो, ढिलो पनि हुनसक्छ नि त नि।
अब नम्बर कल गर्छ। ल नम्बर लिएको अहिले
आए मरे, आशा कसम भनेको झन्डै मरे, चप्पल त नछोडौँ अहिले भाइ कुद्यो भने पेट खाली खुट्टै जान्छ।
नाइन चप्पल त छोड्नु।
छोड्नु छोडेर चिप्लिने बाटोमा ल्याए जस्तो छ। ल ठिकै छैन तर ए यसले छोड्न भने त कसरी छोड्नु? ल हामी चाहिँ आइपुग्यौँ, तर अझ भाइले हामीलाई बाङलुङ बुङलुङ पारेर हैरान पारेर पुग्दा ओर्दा त हड्डी सड्डी सब भाँचिन्छ जस्तो छ।
खै स्क्यान गर्नु भयो?
फेरि यतै आउनुपर्ने रहेछ।
मेरो नम्बर 911. हेलो.
कति आएको छ?
कति हो
463 जस्तो लाग्यो। भाइ कितना आया?
त्यत्रो त?
ओके, आ गया।
43 कि 63 हो, एकचोटि हेरौँ न। अँ 63 नै रहेछ।
हो? ए यसकोमै चप्पल राखौँ न अन्त।
अँ पर्खिन्छ के भरे भाइ गयो भने हाम्रो चप्पल कसले लान्छ फेरि? ऊ त फेरि एकछिन बस्नु नसक्ने मान्छे भरे ए के को नम्बर न सम्बर।
ए ल
टाउकोमा कत्रो झिङ्गा कालो बसिरहेछ, गुको झिङ्गा।
खै
छ्या, निस्क्यो। जाउँ चप्पल त लिएरै जाउँ। आशाका यता माथिबाट जानुपर्छ नि, आउनु यताबाट जाँदा नि हुनेछ। लु तर पनि 8 बजी आइपुग्यौँ हामी। आज चाहिँ कोही बेला हामी 8 बजी हिँड्थ्यौँ, 8 बजी नै आइपुग्यौँ। हेर्नुहोस् कस्तो राम्रो देखेको क्या माथि नै।
यो त एकछिन बस्नु नसक्ने नि।
अँ यो अहिले कुदेर कता कता जान्छ यो।
सानै हो नि त त्यो केटा हामी
अँ फोनमा बोलेको छ बोलेको छ, कुदेको छ,
एकछिन पो बस्नु। अनि त्यो खातेले अगाडि ल्याउँथ्यो क्या हामीलाई, यसले त्यो बाटै नि भरे त घुमाएर काठगुडी पो लिएर आयो।
बाटो बिर्सेर। ए यस्तो छ। अनि कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो कहाँ हो भनेर, अब फुल भिडियो हेरेपछि नै थाहा हुन्छ नि। यो चाहिँ हस्कोटे हो, हस्कोटेदेखि भित्र पस्नुपर्छ। अटोमा आउनुभयो भने त्यहाँनिर अटो भाडा लाग्छ फेरि 50 रुपियाँ, बसमा आउनुभयो भने हस्कोटेसँग। अनि यहाँ चाहिँ दुर्गा टेम्पल छ, यहाँ चाहिँ कटेरामा टेम्पल भन्छ।
आन्टीले
अनि
डिमार्टबाट झोला लिएर आउनु त अहिले देख्दैछु। अस्ति नै घरबाट लगेको।
यहाँ आउने मेरो साथीले चाहिँ यहाँ फेरि च्याउ एक झोला लाने भनेर चाहिँ लिएर आएको छ। अनि आज त खाली खाली जस्तो छ। भैयाहरूले हेर्दैछ, सायद हामीलाई चिन्छ भने होला। अहिलेसम्म छ चोटि भइसक्यो। भित्र चाहिँ यस्तो छ, सुस्मिता बसिरहेको छ। गाइस, मेरो चाहिँ यो वाला हो जुन चाहिँ हजुरहरूले देखिराख्नु भएको छ, यो चाहिँ मैले बाँधेको हो, हजुरहरूले हेर्नु सक्नुहुन्छ होइन। अनि सबैजना यहाँ घुमिरहेछ, मेरो साथी चाहिँ यहाँ घुमिराखेको छ। यसरी घुम्न सक्नुहुन्छ। मेरो छोरी सुस्मिता चाहिँ कता घुम्दैछ थाहा भएन। म चाहिँ सानोमै घुमेँ, अस्ति पनि सानोमै घुमेँ, त्यति हिँड्नु सक्दिनँ नि त, त्यही भएर चाहिँ। अनि म चाहिँ यहाँ बसिरहेको छु, पुरा हावा चलिराखेको छ कि यहाँनिर। अनि मैले चाहिँ घुमेर सकेँ रिक्साहरू चाहिँ। अनि पछि लास्टमा चाहिँ अब पुरै घुम्छु भनेर सोचेँ। फर्स्ट फर्स्टमा चाहिँ घुमेकै हो म तिनचोटि कतिचोटि आउँदाखेरि, अहिलेसम्म तिनचोटिको दुईचोटि तिनचोटि भयो अहिलेसम्म चाहिँ मैले यो जति पनि यो पुरा राउन्ड घुम्नुपर्छ त्यो चाहिँ मैले सकेको छुइनँ नि त, मेरो खुट्टाले गर्दाखेरि भएको छैन। त्यही कारणले चाहिँ मैले यो सानोमै घुमेँ आज चाहिँ। अनि मेरो छोरी चाहिँ थाहा छैन ठुलोमै घुम्दैछ कि कहाँ घुम्दैछ, देखेको पनि छुइनँ होइन। हजुरहरू पनि आउनु सक्नुहुन्छ। यस्तो छ यहाँनिर चाहिँ, हेर्नुहोस् यस्तो हो क्या। अब म चाहिँ यहाँ बस्छु गएर सोचिराखेको छु। यहाँ बस्छु चाहिँ, त्यहाँ चाहिँ चिसो लाग्छ भनेर चाहिँ यहाँ बस्नु पर्यो। यहाँ पो बान्नु आएछ आन्टीले, यता भनेपछि त यतै पो आइपुगेछ त यता बान्नलाई।
अनि यहाँ भनेर आन्टीले
बापरे, हेत्तेरिका हौ।
यहाँ खाली रहेछ नि त, देख्नु नि त।
म चाहिँ उता भिडियो सर्ट बनाइदिनु पऱ्यो भनेर रेडी गरेको थिएँ। आन्टी चाहिँले भगवान्को छेउमा बाँध्नु भएन, ऊ मान्छे त कुदेर पल्लै छेउ पुग्यो। ठिकै छ, आज हामीले छिटै सक्यो पूजा गरेर। कहाँ गयो उतै फोन बोकेर उता टिका लगाएकै छुइनँ भने चाहिँ टिका लगाउनु गयो होला। अनि यसरी भन्छ माथि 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 मान्छे झुन्डिएर। खोइ खोइ देखा त, यहाँ त अखराटै देख्छ त नि, अलिक माथि देखा त। के गरेको, नमस्ते गरेको। ल सक्यौँ, मैले चाहिँ छिटै सकेँ, म त सानोमा घुमेँ नि त। यो त अन्त तँ यहाँ घुमिसके आशा आन्टीले सक्यो भन्दैछ त, अन्त तँ फेरि कता गएको?
कहाँ म घुमिसकेको थिइनँ।
मेरो पछि बाँध्दैछ भन्दैछ त अनि।
कहाँ म घुम्नु,
मैले नि त बाँधेको जस्तो उभिएको त देखेँ त अनि मैले।
कहाँ त्यो घुम्नु काउन्ट गरेको माइन्डमा केमा पनि फोनमा पनि भएन नि त, त्यही भएर।
आमामामा, हजुरले बाँध्नु लाएर त उहाँ गएर बाँधेर छैन नि हौ, मान्छे कुद्दै कुद्दै गएर।
अँ त्यही त भन्नु आन्टी।
आशाले पनि त्यतै बान्यो। मैले चाहिँ जहाँ घुमेको छु त्यही बाँध्छु भनेर सोचेँ।
कहाँ गएको हामी?
आन्टीले टिका लाग्छ छैन र टिका लाउँछ अरे, मैले त लाएँ अघि।
रघुतिर मान्छे
ठिकै छ,
यस्तो नजर तान्नु
यस्तो छ यहाँनिर। नजर अहिले उतार्नु हुँदैन, भोलि पर्सि उतार्नुपर्छ।
अलि यही लाउनु होस् न।
उहाँ पर भगवान्कै टिपेर लाउने अरे हौ। लु ऊ यहाँनिर छे गरेर घुम तिनचोटि। हौ त्यहाँ। झन्डै ल आन्टीले अघि चक्कर लाग्यो भन्दै थियो। ए टिका लगाइसक्यो? ल नजर उतारिस्यो, ल जा
ल मलाई त सर्ट बनाइदिनु, खोइ मेरो फोन।
मेरोमै बनाइदिन्छु नि।
कस्तो तपाईँको फोनको क्वालिटी।
ल आउनु आछ। हामीले पूजा गरिसक्यो। यहाँनिर हेर्नु, यसपालि चाहिँ यो राखिदिनु पऱ्यो, यो टक्कसँगले। के भन्नु त उयो उसमा के पो भन्छ हौ, थम्बनेलमा चाहिँ अलिक भगवान्को फोटो राखिदिनु पर्यो। बोजू बसेको चाहिँ एउटा मात्रै छ बोजू। 10 रुपियाँ चेन्ज त लिएर आएको थिएँ बिहान बोजूलाई दिन्छु भनेर, तर
बोजूलाई सम्झेरै लिएर आएको थिएँ।
तर छैन त अहिले त। पैसा तिरिस्यो न, यहाँ छ आशा, चेन्ज दिन्छु दे आशान्तिलाई। कति हो? यहाँ चाहिँ हामी चप्पल यसरी राख्नुपर्छ है गाइस। मेरो चप्पल लगाइहाल्नु पऱ्यो। मैले चाहिँ यस्तो चप्पल लगाएर आएको छु आज चाहिँ। भयो।
सुनको पैसा दियो मलाई।
सुनको पैसा भैयाले गोल्ड दिएछ भनेपछि। खोइ च्याउ लाने भनेको होइन आज, यहाँ त च्याउ छैन कि आज। ए के के बेचेको अहिले त उयो शङ्खाहरू के के जस्तो लाग्दैछ नि हौ यहाँ। प्लास्टिकको हो र भने। पहिला पहिला त्यस्तो दोकान थिएन, अहिले चाहिँ यस्तोहरू पनि राख्न थालेको रहेछ होइन।
अघि बिहान आउँदा दोकानै
हजुरहरू हेर्नु होला, यस्तो छ। आमा तिर्खा पनि लागेको छैन आज त, पानी सानी नखाइ सिधै जाउँ ल अब। यति बेलामा के के ऊ माथिबाट पानी झर्न आँट्छ, जाउँ। त्यही भएर गाडी रहेछ भने चाहिँ च्याउ लानु।
च्याउ पनि लाँदैछु। है।
के किन छुको त्यो चाहिँ? शङ्कै रहेछ शङ्कै। हाम्रोमा त अलरेडी छ। लगिस्यो।
अब अहिले
यो ट्याटुहरू खोप्दा पनि हुने रहेछ है। मलाई अरूभन्दा पनि
लाग्छ। यो त लौका हो नि।
को लाने भए लानु, के हुन्छ त नि फलेको धतुरो पनि रहेछ नि। होस् त्यही त नि। हामी त यता फुलघारीतिर आएको है गाइस, खासै भन्नुपर्दा चाहिँ बाटोहरू हेरेर हिँड्नुपर्ने रहेछ।
यसको गुटी कस्तो मिठो हुन्छ पाकेर खायो।
अँ खाएको पहिला उहिले खाएको हामीले।
एक कप
हामी चाहिँ यता उमा तलबाट मान्छेहरूले हेर्दैछ हामीलाई के गर्नु गएको। हामी चाहिँ यहाँनिर माथि फुलहरू फुलेको रहेछ, फर्सीहरू। जङ्गल कस्तो छ भनेर हेर्नु आएको हो गाइस। हेर्नु कस्तो मजाको फुल।
गाउँतिरको कुकुर म त शङ्ख फुल जस्तो लाग्यो।
लु कुकुर पो रहेछ त। नहसाउनु आज यहाँ आफ्नो ऊ भाइले त फोन लाउँदैछ जस्तो छ हामीलाई।
बिचरा कुते भाइ पो रहेछ।
ल हाम्रो अटो भाइ चाहिँ उहाँ पर बसिरहेछ।
यस्तो गर्नु रहेछ जस्तो
ऊ फेरि केटीसँग साह्रो सिरियसली बोल्ने रहेछ नि त हौ। ल हामी चाहिँ अटोमा आइसक्यो। आज चाहिँ छिट्टै सकियो, मै पस्नु पर्यो।
उधर कुनामा हामी च्याउ निकाल्ने भैया उधर लास्ट में थोड़ा मशरूम सेल कर रहा था ना,
ए अँ साँच्ची
किधर है?
मशरूम उधर रास्ता में।
नहीं रास्ते में ही है, हम लोग रेगुलर लेके जाता है। थोड़ा से रोक दीजिए 2 मिनट। भयो यहाँ मार्छ होला मुख पनि बगाइराखेको। ल ल हाम्रो दुर्गा मातालाई छोडेर हिँड्यौँ हामीले।
आउँछु फेरि।
अब नेक्स्ट विक फेरि आउनु पर्छ। यस्तो छ नि गाजाङ गुजुङ गाजाङ गुजुङ बाटो त आम्मामा आज त नि तिरिखिरी पारेर ल्याएको छ नि, के गर्नु। तर अहिले बनाउँ भनेको थिएँ नि त मैले, कस्तो दामी उहाँले फुलेको फुल क्या।
70 आपको मालूम नहीं है? हाँ मेरे को मालूम है। मैं आपको
फर्स्ट टाइम आया भाई।
वो फर्स्ट टाइम, मेरा ये 6 टाइम है।
और 3 टाइम्स आना है हम लोग। मैले अस्ति अहिले माथि फुल बनाएको। ल मसरुम हेरिरहेछ भैयाले, हामी रेगुलर लान्छ भनेर।
मशरूम लेना थोड़ा आगे।
दुईजनाले चाहिँ राम्रो चिन्छ, ऊ अखरोट भैयाले चाहिँ झन् चिन्छ। ल ल ल ल ल ल मसरुम लिएस्।
आज मसरुम पनि पिङ्क कलर पो छ त।
यो टमाटर रहेछ हौ, यो के भन्नु त। ल कुनै आन्टीलाई चाहिँ छानु लगाएँ। यहाँ चाहिँ मसरुम बेच्ने जग्गा हो हजुरहरू, टेम्पल आउँदाखेरि चाहिँ लिनु होला।
कतिवटा?
तिनवटा तिनवटा हेरे त कालोहरू पनि देख्दैछ नि, मान्छे मऱ्यो भने त खत्तम छ नि फेरि। उयो चाहिँ कति रहेछ टमाटर चाहिँ सुस्मिता? किन चारवटा लगेको?
पियान्जालाई एउटा,
अँ एउटा प्रेन्जालाई, एउटा दुईवटा, एउटा हामीलाई, एउटा उता
एउटा मितिन मम्मीलाई, एउटा प्रेरणा, पियान्जालाई, एउटा हामीलाई। कतिवटा भयो? चारवटा भयो नि।
लाटी त्यो एउटा चाहिँ
यो हामीलाई, यो पियान्जालाई, यो मितिन मम्मीलाई अनि प्रेरणा नानालाई,
अँ प्रेन्जालाई, मितिनी मम्मीलाई।
हामीलाई।
ए अँ के करेक्ट करेक्ट गनेर लानुपर्छ फ्रेन्डहरूलाई, अब साथीभाइलाई।
ए ल
कति अरे छ?
एउटा मितिन मम्मीको लागि लगिदेऊ।
ಇಲ್ಲ, ವೇಟ್ ಮಾಡಿ ಹಾಕಿಲ್ಲ ಅವ.
सुस्मिता, मितिन मम्मीले मन पराउँछ, एउटा बोक्दे।
ಕೆತ್ನ 6.
राम्रो खालको है।
दूसरा नहीं है और ये ऐसा
अँ त्यहाँ कहाँ कभरमा हो, त्यस्तोमा हाल्नु लाउनु पर्छ नि। ल यहाँ चाहिँ उयो के भन्छ, गाउँको जस्तो उयो पाउँदो रहेछ, के भन्छ, मसिनो सानो खालको टमाटर। मितिनीलाई चाहिँ पुरा मनपर्छ नि त, त्यही भएर मितिनीको लागि चाहिँ टमाटर पनि ल्याइदिँदैछु म चाहिँ, होइन। ए मकै पनि रहेछ 10 रुपियाँको, तर सुकेको रहेछ, ताजा छैन।
10 ರೂಪಾಯಿ ಇಲ್ಲ.
हाँ, करेक्ट बोला, करेक्ट। हम लोग रेगुलर कस्टमर है आपका, हम लोग 6 टाइम हुआ है।
इधर में और 10 रुपीज का डालो ना, 25 है ना? हाँ, और 10।
कभर मागे।
25, ओके।
अँ, हामी त नलाने, अमिलो छ। मितिन मम्मीलाई चाहिँ लगिदिएको। ल हाल सुस्मिता, हाम्रो कुन चाहिँ हो? उसले हाल्दैछ। पे गरिसियो 225।
मेरा कितना हुआ?
आशाको 325 हो कि कति हो? कतिवटा लगेको नि?
एउटा नोमी दिएर ल।
हाम्रो चाहिँ यति किनेको। ओ त्यो प्लास्टिकसँगै हाल्नु नि, के लाटी रहेछ हौ? अलग अलग गरेको।
200, 300 डालो उसको।
ए
चेक करो, हाँ, मैं इधर डालेगा।
भैयाको अलग रहेछ नि त पैसा।
हामीले कति चारवटा लग्यो नि?
अँ 20, हाम्रो 225 हुन्छ हौ। आशा कति हो? म दिँदैछु नत्र यिनीहरूलाई 50 रुपियाँ त्यो दुइटाको। हजुरको पनि 25 हो? अँ लु, हँ दियो।
25 इसको दे दो अंकल को ल। 300 आपका।
300 आपका। ल ल ल ल ल ल ल ल, आज त हाम्रो बिचरा यहाँ भाइ पनि पर्खिराखेको छ, अटोवाला भाइ पनि। ल ल ल, केटीहरू साह्रै ढिलो गरेर यहाँ भाइले पर्ख्यो भन्दैमा के साह्रो एकछिन। हामी चाहिँ लिइसकेको छौँ। अब यो चाहिँ मितिनीज्यूको लागि टमाटर एउटा उयो। ल आइस्यो, ऊ फोन समाइस्यो। ल हामी चाहिँ सधैँ बोकिराख्ने बानी भएको।
यो टमाटर कच्चा कस्तो मिठो हुन्छ, काँचो।
अनि हजुरलाई चाहिँ किन त्यो डब्बा ठुलो दिएको? टमाटरको डब्बा ठुलो दिएको तपाईँले?
25 रुपियाँमा लिएको मागेर। ठिकै होइन, टमाटर 25 रुपियाँमा धेरै।
हाम्रो नि त हाम्रो नि अनि 25 रुपियाँमा किन सानो डब्बा भनेको?
त्यसकोमा सानो डब्बा दिनु।
ए डब्बा चाहिँ टमाटर चाहिँ उता उतै होइन?
अलिकति बेसी होला हौ आशा आन्टीको।
मलाई त यस्तै लाग्यो, उसलाई बेसी परे जस्तो छ, हाँसिरहेको छ यहाँ खुसी। हामी तिनीहरूले बनाएर ल्याउनु भयो भने खानुपर्छ। खासै हाम्रो चाहिँ घरमा सबैजना बिरामी छ, अनि त्यो अमिलो टमाटर चाहिँ खाइन्न। अनि मितिनीलाई चाहिँ फेरि मनपर्छ यस्तो चिजहरू चाहिँ, त्यही भएर चाहिँ लगिदिएको। मतलब हामीले चाहिँ लाँदाखेरि चाहिँ अब 100मै लाँदा 100 त लिनु पऱ्यो नि त भनेर चाहिँ अनि होइन
बार्गेनिङ गर्नुहुन्छ।
बार्गेनिङ गरेको देख्नु भयो होला अघि। अब त्यो बेसी बार्गेनिङ गरेको भिडियो हाल्यो भने चाहिँ फेरि मान्छेले आमामामा के साह्रो यो म्याडमहरू त के साह्रो बार्गेनिङ गरेको भन्छ भनेर चाहिँ हामीले त्यो भिडियो चाहिँ हाल्न सकेन। एउटा यो के भन्छ च्याउ भन्छ, मसिनको दाम चाहिँ 100 रुपियाँ। यहाँ फुल देखाउँ भनिरहेको थियो अघिदेखि। मेरो फोन जाला जस्तो छ। यहाँ चाहिँ अँ गुलियो त खानुहुन्छ। अनि हामी चाहिँ यहाँनिर सामान बोकेर सुस्मिता चाहिँ गयो। अनि हामी चाहिँ यहाँ जुस पिउने भने यहाँ चाहिँ राम्रो पाउँछ क्या, यो पानीहरू केही हाल्दैन, त्यही कारणले चाहिँ अस्ति के साह्रो दिँदै।
राम्रै लागेको। यो चाहिँ हामी चाहिँ
आज म रक्षालाई बर्थडे विस गर्नु बिर्सेँ नि।
कसको साथीको
बहिनीको नि बर्थडे आज।
को बहिनी?
ह्याप्पी बर्थडे रक्षा। म बिहान
ए लो, यहाँ बर्थडे विस नगरेको सिरियसली रहेछ।
सकेर म
कस्तो मुन्टो दुखेको, आज त साह्रै जिउहरू दुखेको।
मरे नि मरे म त।
यही बहिनीको त अब केमा हाल्नु आँटेको?
उयसमा हालिदिन्छु नाम
त्यस्तै इम्पोर्टेन्ट जी।
देना। दो चाहिए दो।
दो प्लेन डाल दीजिए। अब हामीले चाहिँ गुलियै खाने अरे नि त, एक्सर्साइज गर्दैछ अलिक मोटाउने होला नि त, दुब्लो भएर क्या। प्लेन न न गाइस, हजुरहरूले पनि पिउनु होला। अमिलो अमिलो पो लाग्यो त हौ।
त्यही भएर चिनी अलिकति हाल्नुपर्छ क्या।
खट्टा खट्टा लाग्यो, खट्टा।
मार्यो नि नारायण मार्यो।
गाइस म चाहिँ पार्लर आइपुगेँ। कस्तो आम्मामा, एक घन्टै लाग्यो बसमा। बस एक घन्टा त लागेन, तर पनि 40 मिनट चाहिँ लाग्यो होला उभिएर। अनि यहाँ मितिनीको लागि च्याउ ल्याइदिएको छु,
धन्यवाद।
अनि एउटा प्रेरणा बहिनीको लागि ल्याइदिएको।
बहिनीले भन्छ,
हजुर
बहिनीको त बहिनीले भन्छ धन्यवाद।
ए, अनि मितिनीलाई त अघि भनिहालेँ, मनपर्ने चिज पनि ल्याइदिएको छु लु एउटा।
करेला पनि ल्याइदिनु भयो त।
के को करेला, ऊ त भित्र एक्सर्साइज गर्दो रहेछ। अनि म चाहिँ पार्लर आइसकेँ, मेरो साथी उता उतै गयो। अब यस्तै छ, खुट्टा दुखेर झन्डै मरेँ।
रिचार्ज हालिदिएको मितलाई नेट नपक्रिने।
ए मितलाई।
हजुर।
अनि आजको त अटोवाला ड्राइभरले नै गाचा गुजुक गाचा गुजुक आन्द्राभुँडी झन्डै छुट्याइदियो क्या।
फेरि घरि भन्छ बसमा आएको, घरि भन्छ अटोमा।
सिधापुरासम्म चाहिँ, सिधापुरादेखि चाहिँ फेरि बसमा आएको।
ए
त्यस्तो नि अहिले आउँदा त त्यस्तो भिड, एउटामा चढिनौँ भिड भएर होइन, अर्कोमा चढेको त्यस्तै भिड भयो हुँदैन रहेछ भनेर चाहिँ अनि चढेको।
ओ
आमामा चेप्टाएर भाँसलाई जस्तो गरेर खुट्टा दुखेको माथि झन् दुखाएर झन्डै माऱ्यो। मैले चाहिँ एकदम के भन्छ हौ, फ्रुट लिएर आएको, मिक्स फ्रुट लिएर आएको होइन।
मिक्स फ्रुट।
अलिअलि खासै फास्टिङ त होइन, तर पनि अब टेम्पल गएपछि चाहिँ म खाँदिनँ नि त, 6 बजी मात्रै खान्छु। त्यही भएर चाहिँ मितिनी र म गएर चाहिँ
यो मान्छे मलाई साह्रो पऱ्यो।
मितिनीको मान्छेले पनि निकाल्लै जस्तो गर्दैछ। मितिनी चाहिँ खानु भएन पनि, अस्ति त खाएको थियो, घिन लागेको थियो।
होइन, भात मासु फ्रुट होइन,
भात मासु खाँदा फ्रुटले चाहिँ के गर्छ हौ?
अहिले खान्छु भनिनँ अनि।
ओके गाइस, म चाहिँ घर आइपुगेँ। घर आएर नि कपडाहरू चेन्ज गरिसकेँ, किनकि मलाई चाहिँ आज पुरा अलिकति मेरो फास्टिङ थियो अनि मलाई पुरा चक्कर लागिरहेको थियो होइन। पार्लरदेखि नै यस्तो गाडीमा नै वेट गर्दा गर्दा झन्डै 1 घन्टा जति वेट गरेँ। अनि बल्ल बल्ल गाडी आयो। गाडी बुक गरेर आउँ भने बुकै भएन, त्यही कारणले फेरि बसमै आएँ म। यस्तो वेट गर्दा गर्दा त्यही थाकिसक्यो, खुट्टा दुखेर कस्तो भइराखेको थियो मलाई चाहिँ। अनि घरमा आउने साथ मुखहरू धोइहालेँ, दबाई पहिला खाइहाल्छु भनेर सोचेँ। अनि त्यही भएर चाहिँ मैले कपडा चेन्ज गरेको। भिडियो चाहिँ आजकै हो गाइस। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक चाहिँ गरिदिनु होला। भ्युज अब आइरहेको छ भने चाहिँ लाइक पनि आउनु पर्यो होइन। अनि कमेन्ट पनि गरिदिनु होला कहाँबाट हुनुहुन्छ भने। अनि आजको भिडियो चाहिँ यति नै रहेको छ। Thank you for watching my video. Bye guys.